नमस्कार। मुकुमलुङ पाथीभरामा केबल कारको विषयलाई लिएर हामीले थालेको श्रृङ्खला जारी छ। आज हामी ताप्लेजुङको फुङलिङ नगरपालिकाका प्रमुख अमिर मादेनसँग कुरा गर्दैछौँ। उहाँ केबल कार परियोजनाको सुरुवाती चरणमा यसको चर्को विरोधमा हुनुहुन्थ्यो, तर अहिले पल्ला पल्टिएको छ। मादेन अहिले केबल कार बन्नै पर्छ भनेर प्रवक्ता झैँ देखिनु भएको छ। आफ्नै अडानमा आएको फेरबदल र पाथीभराको वर्तमान स्थितिबारे उकालोले फुङलिङस्थित उहाँकै निवासमा संवाद गरेको छ।
पाथीभरामा केबलकार राख्नुपर्छ भनेर ताप्लेजुङ जिल्लावासीले भनिरहँदाखेरि केबलकार एउटा पुलको रूपमा चाहिँ एउटा लिन सकिन्छ। किन भन्दाखेरि कतिपय अब पाथीभरा भक्तजन आउनेहरू, पाथीभराको महिमामा शक्ति माग्न आउनेहरू, बल माग्न आउनेहरू कतिपय अब हिँड्नु सक्दैनन्, मोटोपनले हिँड्नु सक्दैनन्। कतिपय अब बुढाबुढी भइसकेपछि अब तपाईँको हिँड्नु नसक्ने हुनाले अब केबलकार चाहिँ अति आवश्यक छ भन्ने कुरो चाहिँ जिल्लावासीले मात्रै होइन, यो सारा चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ पाथीभराको महिमामा जानुपर्छ, पाथीभरा देवीको दर्शन गर्नुपर्छ, बल माग्नुपर्छ, शक्ति माग्नुपर्छ भन्ने उद्देश्यका साथ भक्तजनहरू चाहिँ आउने गरेको हुनाले गर्दाखेरि एकदमै हिँड्नु गाह्रो है र एकदमै लेक लाग्ने र कतिपय कुराहरू अब तराईका मान्छेहरू भनौँ, तराई बेल्टका मान्छेहरू अब उकालो ओह्रालो हिँड्ने बानी नभएको हुनाले गर्दाखेरि उहाँहरू के चाहन्छ भन्दाखेरि पहिलो कुरो केबलकार बनाइदिए हुन्थ्यो भन्ने कुरो चाहिँ भक्तजनहरूले यो केबल कारको कुरा उठिरहँदाखेरि ताप्लेजुङको अर्थतन्त्र यति चाहिँ अर्थतन्त्रको यति ठुलो विकास हुन्छ कि किन भन्दाखेरि 2056 सालको जनगणनामा ताप्लेजुङ जिल्लामा यहाँको जनसङ्ख्या भनेको 1,46,000 थियो। अब अहिले आएर 20 वर्ष पछाडि यहाँको जनसङ्ख्या भनेको 26,000 घटेको अवस्थाहरू छ। किन भन्दा यहाँ व्यापार छैन, बिजनेस छैन। जति पनि मान्छेहरू पैसा कमाइसकेपछि हामीले यहाँ बसेर कुनै व्यापार हामी नभएपछि सबै चाहिँ तपाईँको अब मोरङतिर, सुनसरीतिर, काठमाडौँतिर जाने भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अब के हो त व्यापार चलायमान बनाउनुको लागि अब हामीले पाथीभरामा चाहिँ अत्यधिक भक्तजनहरू भित्र्याउनुपर्छ भन्ने कुरो हो। जस्तै तपाईँको भन्नुहोस् न, अब यो पाथीभराको महिमामा तपाईँको 71, 72, 73, 74 सालतिर तपाईँको झन्डै 4.5 लाख वार्षिक भक्तजनहरू आउँथ्यो। अब अहिले आएर तपाईँको जब त्यहाँ पाथीभरामा एउटा नामको कुरोमा विवाद भयो कि जस्तै अब यहाँको लिम्बू समुदाय केही साथीहरूले चाहिँ अब मुकुलुङमा हो, पाथीभरा होइन, यो चाहिँ राज्यले अतिक्रमण गरेर चाहिँ मुकुलुङमा चाहिँ नामेट गराएर हाम्रो लिम्बू मुन्दुमी भाषाबाट राखेको नाम चाहिँ नामेट गराएर यो चाहिँ पाथीभरा जबरजस्ती राखिएको हो भन्ने कुराहरू उठिसकेपछि त्यहाँनिर ठुलो विवाद भयो। अब मुकुलुङमा हो भनेर जो जबकि एउटा समुदायले, लिम्बू समुदाय एउटा झुन्डले चाहिँ त्यो होर्डिङ बोर्डहरू प्रशस्तै माथिमा राखेको हुनाले र त्यो विवाद आएको हुनाले गर्दाखेरि पाथीभरा आउने भक्तजनहरू चाहिँ एकदमै घटेर गएको अवस्था छ। तपाईँको 80, 81, 82 भनौँ न अहिले होइन, अब तपाईँको यो 74 सालदेखि जुन मुकुलुङमाको कुरा उठ्यो, त्यहाँदेखि चाहिँ तपाईँको घट्दै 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 आएर अहिले हाम्रो त्यस्तै 70-72 हजार वार्षिक भक्तजनहरू आउने गरेका छन्। त्यसले गर्दाखेरि यहाँनिर अब तपाईँले देखिरहनु भएको छ, सबैले देखिरहेछ। किनभने पाथीभरा चाहिँ लिम्बूहरूको चाहिँ मुन्दुमी स्थल हो है, लिम्बूहरूको चाहिँ एउटा माङ्गेना यक हो, लिम्बूहरूको चाहिँ एउटा चोतलुङ हो भनेर यो कुरा गरिरहँदाखेरि अब भक्तजनहरू पनि अलिकति यो कुरामा चाहिँ भ्रम परिरहेको छ। के त हामीले लिम्बूहरूको यदि चोतलुङ हो, लिम्बूहरूको माङ्गेना यक हो, यदि लिम्बूहरूको चाहिँ संस्कृति थलो हो भनेदेखिलाई हामीले पूजा गरेको हामी त्यसको मोक्ष पाउँदैनौँ त? के हामीले बल माग्दाखेरि शक्ति माग्दै गर्दाखेरि हामीले पाउँदैनौँ त? के हामी त्यहाँ चाहिँ पूजा गर्ने हामी पाउँदैनौँ त भन्ने कुराहरू जब भक्तजनहरूमा चाहिँ भ्रम परेर अब माथि चाहिँ विवाद छ अरे, पाथीभरा चाहिँ यो इलामतिर चारालीतिर सरिसक्यो भन्ने एउटा भ्रम फैलाइसकेपछि अब ताप्लेजुङमा आउने भक्तजनहरू चाहिँ एकदमै कमै छ। 1892देखि नै चाहिँ पाथीभराको चाहिँ यति शक्तिशाली छ। पाथीभरा माताकोमा दर्शन गर्न जाँदा अर्थात् बल शक्ति माग्दै गर्दाखेरि पाइँदो रहेछ भन्ने कुरो जुन जब एउटा किंवदन्तीको कारणले गर्दा पनि पाथीभराको महिमाको जुन एउटा ऊ चाहिँ बढ्या हो, आउने भक्तजनहरूको सङ्ख्या बढ्या हो। एउटा यस्तो डाँडामा होइन र तपाईँको 4700 मिटरको एउटा हाइटमा रहेको हुनाले गर्दाखेरि एकदमै शुद्ध चोखो ठाउँ, जसले गर्दाखेरि त्यो पाथीभराको माताको महिमा त्यो एउटा डाँडामा पुगिसकेपछि हरेक चाहिँ नेपालको हिम शिखरहरू देखिने, सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण हरेक शिखरहरू देखिने भएकोले गर्दाखेरि मान्छेहरूको त्यहाँ पुग्ने बित्तिकै अर्कै त्यो प्रफुल्ल मन हुन्छ क्या। जबकि म अब यहाँ आइपुगेँ, अब पाथीभरा माताकोमा मैले सुनेको मात्रै थिएँ तर आइपुगेँ, म एकदमै खुसी छु, एकदमै ह्याप्पी छु भन्ने क्या भक्तजनहरूले जतिसुकै खुट्टा दुखे पनि हिँड्नु नसके पनि एकदमै खुसी हुने क्या। तर एउटा कुरो सुनमा सुगन्ध के हुन्छ भन्दाखेरि पाथीभरा जानको लागि केबुल कार हामीले यदि बनायौँ भने होइन, केबुल कार बन्यो भने तपाईँको झन्डै हिजो 4 लाख भक्तजनहरू आउँथ्यो भनेदेखिलाई भोलि गएर तपाईँको 15-20 लाख भक्तजनहरू आउन सक्छ। पाथीभरामा केबुल कार बनाउने बित्तिकै त काठमाडौँको व्यापारीहरू पनि यहाँ आउँछन्, तपाईँको इन्डियाको व्यापारीहरू पनि यहाँ आउँछन्। किन भन्दाखेरि यहाँ चाहिँ मान्छेको काठमाडौँभन्दा ठुलो एउटा चहलपहल छ है। तर ताप्लेजुङ चाहिँ नेपालको सुदूरपूर्वी जिल्ला भए तापनि व्यापारमा चाहिँ यति चाहिँ बढेर जान्छ कि यति चाहिँ यहाँको जनताहरू सबै व्यावसायिक बन्छन्, यहाँको चाहिँ अन्न उत्पादन गरेका खाद्यान्न पदार्थहरू सबै चाहिँ यहीँनिर खपत हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब विश्वभरका मान्छेहरू ताप्लेजुङमा चाहिँ ठुल्ठुलो होटल बनाउनुपर्छ, व्यापार गर्नुपर्छ, त्यहाँनिर कुनै पनि उद्योगहरू हामीले खोल्नुपर्छ, ठुल्ठुलो चाहिँ लगानी भित्राउनुपर्छ भन्ने खालको त्यो एउटा मान्छेमा त्यो सोच आइहाल्छ नि होइन। परियोजनाले कुनै पनि वातावरणमा बिगार्दैन। हेर्नुहोस्, केबुल कारमा न धुवा आउँछ, न त्यहाँ उसले चाहिँ इन्धनै उसले चलाउँछ। जहाँ जुन इन्डस्ट्रिज होस् त्यहाँनिर इन्धन खपत हुन्छ भनेदेखिलाई त्यहाँ प्रदूषण हुन्छ, हो कि नै भन्नुहोस् त।
हो।
अब केबुल कार भनेको एउटा इलेक्ट्रिकबाट चल्ने हो। जब केबुल कार इलेक्ट्रिकबाट चल्ने भइसकेपछि केबुल कारमा सवारी हुँदाखेरि अर्थात् कुनै पनि चाहिँ मानवीय उसमा पनि असर पर्दैन, त्यहाँको जैविक विविधतालाई पनि असर पर्दैन, त्यहाँको पशुपन्छीलाई पनि असर पर्दैन। त्यो वातावरणमा असर पर्छ भन्ने कुरो त कुनै कल्पनै नगरौँ न, असरै पर्दैन। त्यस कारणले गर्दाखेरि केबुल कार बनाउनुभन्दा अगाडि हामीले त्यहाँका रुखहरू काट्यौँ, तर केबुल कार बनिसकेपछि त फेरि हामी रोप्दा त रुख त जस्ताको तस्तै आउँछ नि त होइन। सार्वजनिक सुनाइ गर्दाखेरि त्यहाँ आदिवासी जनजातिको पनि उपस्थिति छ, त्यहाँ सबैजना नागरिकको उपस्थिति छ, त्यहाँ व्यावसायिकदेखि लिएर हरेक चाहिँ तपाईँको नागरिकको उपस्थित भएको कारणले गर्दाखेरि त्यतिखेरको सार्वजनिक सुनाइमा केबुल कारको बारेमा चाहिँ यसरी सार्वजनिक सुनाइ हुँदैछ है भन्दाखेरि ताप्लेजुङ जिल्लावासीहरू सबै खुसी भए। हेर्नुहोस्, यो केबुल कार बनाउनु हुँदैन भन्ने कुरो चाहिँ यो हिजोअस्ति भर्खरै यो तपाईँको कति 77 78देखि हो होइन, केबुल कार चाहिँ बन्नु हुँदैन भन्ने कुरो चाहिँ 77देखि हो। तर यो 72 सालमै चाहिँ सार्वजनिक सुनाइ गरेर यसलाई चाहिँ EI गर्ने, त्यसको सर्वे गर्ने प्रक्रियाहरू अगाडि बढेको हो नि त। यो सबै भ्रम कुराहरू हेर्नुहोस्। अब बाहिर उनीहरूको मृत्यु हुन्छ। अब कोभिडको बेलामा पुष्प बडवालजीको मृत्यु भयो, आङछिरिङको पाथीभरा आउँदाखेरि हेलिकप्टरमा मृत्यु भयो होइन। को को कहाँ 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 आफ्नो कालगतिले चाहिँ मृत्यु हुन्छ, सबै कुरो चाहिँ पाथीभरा माताले यहाँ केबुल कार बनाउनु लाग्यो भनेर त्यो मृत्यु भएको त होइन नि। अब त्यहाँनिर हाम्रो यो चाहिँ माङ्गेनाले हाम्रो चाहिँ माङले चाहिँ यसरी चाहिँ फल्ना फल्नालाई यसरी गोली लाग्यो र गोलीले मरेन, यो सबै माङले बचायो र पाथीभरा महिमामा चाहिँ केबुल कार लाने मान्छेहरू चाहिँ यसरी चाहिँ मृत्यु हुन्छन् भन्ने कुराहरू यी सबै भ्रम हो। हेर्नुहोस्, पहिलो कुरो पाथीभरा माताले केबुल कार किन बनाइस् भन्दैन नि। पाथीभरा माताको दर्शन गर्नको लागि एउटा पुल हामीले बनायौँ भनेदेखिलाई होइन, एउटा पुल जानको लागि सहजताको लागि एउटा पुल बनायौँ भनेदेखिलाई पाथीभरा माता खुसी हुँदैन।
हजुर।
जति चाहिँ जति जति गएर जति भक्तजनहरू जान्छ त्यति खुसी हुने हो। पाथीभरा माताले त तथास्तु भनिदिने मात्रै हो नि त। 2027 सालतिर म 7-8 वर्षको हुँदाखेरि तपाईँको त्यहाँ फेदीमा कुनै पनि त्यो मूर्ति राखिएको थिएन पनि र त्यहाँनिर कुनै पनि पूजा गर्ने सिस्टम चलन थिएन। हिउँदोको समयमा तपाईँको हिउँ ड्याममै पर्ने, तपाईँको त्यहाँ 3-4 फिटको हिउँ परिसकेपछि अब बाटो कता हो त, यता पनि छैन उता पनि छैन। त्यतिखेर बाटो पनि कोरिएको थिएन, बाटो पनि खनेको थिएन। मेरो बाजे हर्कजङ मादेनले दुईवटा पार्टी चाहिँ बनाएको थियो त्यो फेदीमा।
हजुर।
धागो टाङ्ने बारेमा चाहिँ अब 3-4 फिट हिउँ पर्दाखेरि कतै पनि बाटो नदेख्दाखेरि पछि गएर गोठालाहरूले नै त्यो कान्छी थान पनि स्थापना गरेर त्यहाँबाट धागो टाङ्दै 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 माथि धाममा पुर्याइदियो। धाममा पुर्याइदिएपछि अनि गोठालेहरूले कता हो बाटो भन्दाखेरि गोठालेहरूले त्यो धागो पहिलाउँदै जानु है, धागो पहिलाउँदै जानु भनेर चाहिँ त्यसरी भनेपछि त्यो धागो हेर्दै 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 जाँदाखेरि पुग्थे। तपाईँहरूले यसो धागो टाङ्दै जानुहोस् है, त्यो चाहिँ एउटा रेखी, बाटोको रेखी रेखी हान्दै जानुहोस् है, किनभने यहाँ धर्म पनि हुन्छ भन्ने हिसाबले त्यो प्रचलन सुरु भएको हो।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
ताप्लेजुङ पाथीभरामा केबल कार राख्दै गर्दाखेरि ठुलो एउटा परियोजना भएकोले गर्दाखेरि यसलाई एउटा मेगा प्रोजेक्टको रूपमा पनि लिन सकिन्छ। र सुदूरपूर्व ताप्लेजुङ एउटा पर्यटनको प्रचुर सम्भावना बोकेको जिल्ला भएको कारणले गर्दाखेरि यो एउटा केबल कार एउटा मेरुदण्डको रूपमा लिएर आउने भक्तजनहरूलाई हामीले हरेक चाहिँ पर्यटक सम्भाव्यता ठाउँहरूमा चाहिँ अवलोकन गराउनु लान सकिन्छ। जस्तै भनौँ न, ताप्लेजुङ जिल्लामा हाम्रो सबैभन्दा यहीँ नजिकै छ। ताप्लेजुङ जिल्लाबाट कति किलोमिटर होला, 20-22 किलोमिटर फुङफुङे झरना, त्यहाँ चाहिँ पर्यटकहरू लान सकिन्छ। तपाईँको डिकी छोलिङ गुम्बा होइन, तपाईँको सिङजेवा ताल माथि तपाईँको विभिन्न छ नि लाली गुराँस। कुनै पनि निजी लगानी गर्दाखेरि त्यहाँ फाइदा हुन्छ भनेर नै गर्छ। रिसर्च गर्छौँ, रिसर्च गरेपछि मात्रै अनि त्यहाँबाट प्रक्रियामा अगाडि बढेर हामी व्यापारमा लगानी गर्छौँ होइन। चन्द्र ढकालजीको पनि त्यही त हो नि होइन, विरोध गरिरहेछ। हामी विरोधको एजेन्डा यस्तो हो, उहाँहरूले हाम्रो लिम्बूहरूको भूमि हो, हिजो लिम्बूहरूको भूमि थियो, हाम्रो चाहिँ हामीलाई सोध्नुपर्छ। हामी एउटा लिम्बुवान पार्टी एउटा संस्था खोलेर बसेका छौँ, हामीलाई वास्तै नगरिकन व्यवस्थै नगरिकन मान्छे नै छैन भनेदेखिलाई मसान घाटमा कसले गएर व्यापार गर्छ ल भनिदिनुहोस् त।
एउटा
कमसेकम एउटा जिल्लालाई चलायमान बनाउनुपर्छ भन्ने कुरो हो। किनभने धर्मले खानु दिन्छ र पाथीभरा देवीले के भाँडामा ल्याएर चामल हालिदिन्छ? ल भन्नुहोस् त। कोही संसारमा चाहिँ कोही त भगवानै छैन भन्ने मान्छेहरू छन्, हो कि? तर कमसेकम हामी त भगवान् छ, भगवान्को एउटा आस्था गर्छौँ, भगवान् सम्झिन्छौँ, भगवान्को चाहिँ हामी दर्शन गर्छौँ, हामी पूजापाठ गर्छौँ, हो किन भन्नुहोस् त?
हो,
त्यस कारणले गर्दाखेरि हामीले जति पनि चाहिँ भक्तजनहरूलाई ताप्लेजुङमा भित्राउनु सक्नुपर्छ। ताप्लेजुङमा भित्राउँदै गर्दाखेरि तपाईँको कोशी प्रदेश समग्रमा सबैलाई फाइदा छ।
हजुर,
आज आत्मानन्द गुरुलाई म सम्मान गर्छु, उहाँले चाहिँ त्यो पालना गर्नुभएको छ। तर के भनेदेखिलाई उहाँको धर्म अनुयायीहरूले पाथीभरामा एउटा चाहिँ फागुनन्दको शालिग राख्दैमा, मुजुलुङमा त्यहाँ बनाउँदैमा त्यो लिम्बूहरूको संस्कृति थलो हुँदैन। किन भन्दाखेरि उहाँहरू भनेको अहिंसावादी हो, होइन? किनभने फागुनन्दले त त्यो भोकाने देवी भएको ठाउँमा हामी जानु हुँदैन है, त्यहाँ खुट्टा त्यहाँ टेक्नु हुँदैन है भनेर फागुनन्दले भनेको। त्यसले गर्दाखेरि फागुनन्द गुरुजी कहिले पनि पाथीभरा जानु भएन कि उहाँको अनुयायीहरू गएर पाथीभराबाट चाहिँ फोक्तालुङ फर्केर त्यहाँबाट फोक्तालुङ देखिन्छ, फोक्तालुङ फर्केर चाहिँ त्यहाँबाट मानव होम लाएर चाहिँ त्यहीँबाट जाने फोक्तालुङको दर्शन गरेर आउने जुन चलन थियो नि, किराँत धर्मावलम्बी साथीहरूलाई के भन्छ भने उहाँहरूले उठाएको कुरो हो यो, सबैभन्दा पहिला फोक्तालुङ मुकुलुङमा हो भनेर। अब धर्म मान्ने व्यक्तिहरूले यस्तो चाहिँ झुटो कुरा गरेर उनीहरूलाई त्यो धर्म गरेको त्यो प्राप्ति होला, मोक्ष प्राप्ति होला। मैले भने आत्मानन्द गुरुले भनिरहेछ पाथीभरामा चाहिँ तपाईँको केटाकेटी वृद्ध बुढाबुढी चाहिँ अपाङ्ग अशक्तहरू जानुपर्छ, केबल कार बनाउनुपर्छ भनेर गुरुले भनिरहेछ। आज उहाँको अनुयायीहरूले चाहिँ त्यहाँ हुँदैन, कुले कहिले पनि हुँदैन, बनाउनै हुँदैन त्यहाँ कुनै पनि भोलि मार्न पनि सकिन्छ, मर्न पनि सकिन्छ, हामी तयार छौँ भनेर यस्तो बोल्नु मिल्छ? ल भन्नुहोस् त। कमसेकम एउटा साझा सबै चाहिँ धर्मावलम्बीको एउटा आस्थाको केन्द्र होइन पाथीभरा।
हो,
हिजोसम्म चाहिँ 300 250 वर्षसम्म, 200 अहिले कति भयो, 280 वर्ष, 200 वर्षसम्म तपाईँको सबैले पूजा गरेको ठाउँमा त्यतिखेर लिम्बूहरू कहाँ गयो? किन मुकुलुङ भनेन? किन हर्कजङ मादेनले चाहिँ 1991 सालमा नामाकरण गर्दाखेरि किन हर्कजङ मादेनले मुकुलुङ राखेन? त्यतिखेर किन लिम्बूहरूले सल्लाह दिएन, होइन? त्यस कारणले गर्दाखेरि यो सबै कपोलकल्पित अफवाह फैलाएर चाहिँ यसरी भ्रम फैलाएर चाहिँ उहाँहरूले चाहिँ यो विकासलाई चाहिँ अवरुद्ध र बाधा गरिरहेछ। त्यो हामीले विरोध गरेको हो। जस्तै हाम्रो बजारवासी सबैले विरोध गरेको हो। यहाँको पाथीभरा समाधान संरक्षण समितिले नै विरोध गरेको हो है। मेरै काका डिलजङ मादेन हुनुहुन्थ्यो, यो केबल कार यहाँ बनिन्छ भनेदेखिलाई नबनाऊ भनेर। त्यो केबल कारको तपाईँको डिपिआर चाहिँ कस्तो थियो भन्दाखेरि मन्दिरदेखि 50 मिटर वरतिर मात्रै थियो, होटल थियो त्यहाँ, होटलहरू थियो त्यो नक्सामा, ठुल्ठुलो होटल दुईवटा थियो त्यहाँनिर। अब चमेना गिरेदेखि लिएर होटलदेखि लिएर त्यो नजिकै हामीले विरोध गरेकै हो। यदि चाहिँ यो एलाइनमेन्ट चेन्ज गरिएन भने यो केबल कार बनाउनु हुँदैन भनेर म नै हो पहिला उफ्रिने। तर पछि गएर जब त्यो विवाद भइरहेको थियो हामीसँग र केबल कार बनाउने कुराहरूमा पनि उहाँहरूले आफ्नो प्रक्रियाहरू अगाडि बढाइरहेको थियो र मैले वास्तवमा केबल कार बनाउनु पर्छ र केबल कारलाई त्यो अलिकति केही टाढा लानुपर्छ भन्ने हिसाबले त्यो इन्ट्रेस्टमा चाहिँ म यहाँको मेयर उठेको हो क्या। म 79 सालमा जब चाहिँ मेरो नगर प्रमुखको एउटा चाहिँ पद पाइसकेपछि मैले पहिला उहाँहरूलाई डाकेर तपाईँहरू यो डिपिआर चेन्ज गराउनुहोस्, यदि केबल कार बनाउनुहुन्छ भने यो एलाइनमेन्ट चेन्ज गर्नुहोस्, एलाइनमेन्ट चेन्ज गर्नु भने तपाईँहरूलाई चाहिँ म रिन्यू गरिदिन्छु। मैले के गरेँ भन्दा डिपिआर त्यसको एलाइनमेन्ट चेन्ज गराइदिएँ। कति वर आयो, भर्सक तपाईँहरू 1 किलोमिटर वर ल्याउनुहोस्, होइन, सकिन्छ सकिँदैन भन्दाखेरि उनीहरूले टाइटली चाहिँ तपाईँको अहिले 850 मिटर ओह्र ल्याएको छ है, 850 मिटर ओह्र ल्याएको छ। 850 मिटर ओह्र चाहिँ अन्तिम स्टेसन भएको कारणले गर्दाखेरि त्यहाँनिर केबल कार चढ्ने मान्छेहरू त्यहाँ उत्रेर चाहिँ फेरि तलबाट बाटोबाट घुमेर त्यो मेन गेटबाट पस्दाखेरि तपाईँको 10 मिनट जति हिँड्नै पर्छ।
त्यो सबै क्यान्सल, सबै।
सबै क्यान्सल।
त्यहाँ के बन्छ भन्दाखेरि अन्तिम स्टेसनमा तपाईँको एउटा प्रतीक्षालय, एउटा हेल्थ डेस्क होइन, यसो तातो पानी चिसो पानी खाने टोयलेट मात्रै बन्छ। मलाई कुनै चाहिँ त्यो केबुल कारले मलाई हिरो बनाओस्, केबुल कारले मलाई चाहिँ भिलेन बनाओस् भन्ने मेरो कुरो होइन। केबुल कार लाँदैमा त्यो डाँडा, त्यो कसैले मुन्दुमी स्थल भन्छ, कसैले हाम्रो चाहिँ के अरे यो चोतलुङ भन्छ या हाम्रो चाहिँ पूजा गर्ने ठाउँ भन्छ भनेदेखिलाई त्यो डाँडा भत्किने होइन, बुझ्नु भएन? कुनै पनि धर्मावलम्बीहरूलाई तैँले पूजा गर्नु पाउँदैन भनेर केबुल कारले भन्दैन, बुझ्नुभयो कि होइन? कसैको पहिचानलाई छुँदैन है। दुई चारजनाले यहाँ केबुल कार बनाउनु हुँदैन भनेर कराइरहँदाखेरि आज झापा, सुनसरी, मोरङ होइन र काठमाडौँ बस्ने साथीहरू आज उहाँहरूलाई साथ दिएको अवस्था छ। त्यो कसरी साथ दियो भन्दाखेरि जबकि एउटा लिम्बुवान पार्टी खोलेर बसेर न जित्न सक्छ, न उसको सङ्गठनलाई अगाडि बढाउन सक्छ, ऊ चाहिँ एउटा झापामा खेलिरहेको मान्छेहरू आज त्यहाँ टाँसिनु पुगेको छ होइन। कुमार लिङ्गदेन र सन्जुवाङ पालुङ्गाको स्थिति के थियो भनेर त हामी जान्दछौँ नि होइन। आज कसरी पैसा कमायो, कसरी चाहिँ यिनीहरू बसिरहेको छ। लिम्बुवानको नाममा पैसा कमाएर सन्जुवाङ बाँचेको छ होइन। लिम्बुवानको चाहिँ विभिन्न चाहिँ पहिचान र चाहिँ विभिन्न लिम्बुवानको चाहिँ पहिचानबारे नारा उठाएर चाहिँ कुमार लिङ्गदेन बाँचेको छ, हो कि होइन? कमसेकम हामीलाई थाहा छैन र हामीलाई सबै थाहा छ नि। अब तपाईँ भन्नुहोस्, अब अहिले आएर तपाईँको याक्थुम चुम्लुङको प्रेम एक दिन अब पाथिभरालाई चाहिँ एउटा आधार बनाएर विदेशमा पैसा उठाइरहेको छ। रामकुमार राम मादेन भन्ने यही ताप्लेजुङको, उहाँ भोकले मर्नु आँटेको मान्छे आज केबुल कारलाई इस्यु बनाएर उहाँ भात खानु पाइरहेछ। हामी भिजिलान्थे, यो ताप्लेजुङको नागरिक भिजिलान्थे, हामी बाहिरबाट आएको हो, हामी यहाँको स्थानीय होइन। यहाँको स्थानीयले केबुल कार बनाउनु पर्छ भन्दाखेरि हामी चाहिँ भिजिलान्ते भयौँ। ऊ चाहिँ कहाँ चाहिँ आधिकारिक संस्था भयो त? उनीहरू चाहिँ भिजिलान्तेहरू सबै चाहिँ बटुलेर ल्याएर चाहिँ तराईदेखि लिएर सुनसरी, मोरङ, तपाईँको पाँचथर, झापा, इलामबाट चाहिँ 2000 रुपियाँ गोटा ल्याएर यो मान्छेको दुनियाँको छोरालाई यहाँनिर कुटे खुवाउने, गोली खुवाउने। मैले त 20औँ पटक चाहिँ नो केबुल कार साथीहरूलाई राखेर मेरो नगरपालिकामा मैले छलफल गरेको होइन।
हजुर।
किन भन्दाखेरि विकास निर्माणको कुरोमा हामी यस्तो किसिमको बाधा अवरोध खडा नगरौँ होइन। किनभने यहाँको 80% गरिबीको चपेटा रेखामुनि परेका नागरिकहरूलाई हामीले चाहिँ उहाँहरूको एउटा जीवनस्तरमाथि उठाउनको निम्ति हामीलाई यो प्रोजेक्ट अति आवश्यक छ। यो प्रोजेक्ट यहाँ, यो परियोजना चाहिँ यहाँनिर सञ्चालन भयो भनेदेखिलाई होइन, जो कोही पनि भोकले मर्दैन हो। किनभने यहाँनिर बहुभाषिक, बहु
सांस्कृतिक।
सांस्कृतिक, बहुजाति बसेको ठाउँ हो किन भन्नुहोस् त, सबै मिलेर बस्ने ठाउँमा यहाँ जात र धर्मको कुरा गरेर हुन्छ। केबल कार बन्छ भन्ने कुरो त म त 100% 100%। अब ताप्लेजुङ जिल्लालाई शमशान घाट बनाउनु हुँदैन भन्ने मेरो कुरो हो। म एउटा जनप्रतिनिधिको हैसियतले मेरो दायित्व पनि हो। म एउटा लिडर भइसकेपछि मैले फुङलिङ नगरपालिकालाई कस्तो बनाउनुपर्छ, फुङलिङ नगरपालिका कस्तो हुनुपर्छ भन्ने कुरो केबल कारसँग पनि जोडिन्छ, पर्यटनसँग पनि जोडिन्छ। गाह्रो साह्रो भन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि फुङलिङ नगरपालिकालाई एउटा समृद्धि बनाउनुको निमित्त एउटा ठुलो मेगा प्रोजेक्ट आउँदा आउँदै होइन, मैले यसलाई बनाउनु पर्छ, जसरी पनि बनाउनु पर्छ भन्दा त्यो मेरो गलत कुरो हो, मेरो गलत कुरो हो। म एउटा जनप्रतिनिधि, एउटा मेरो नगरपालिका क्षेत्रभित्र केबल कार बनाउनु पर्छ भन्दा त्यो मेरो गल्ती हो।
जनप्रति
मेरो मुन्दुम स्थल, मेरो खोला नाला डाँडा काँडा मेरो मुन्दुमा आउने भनेर हुन्छ। मुन्दुमा त जुन पनि आउँछ नि, घाम पनि आउँछ नि, ऊ बादल आउँछ, हावा आउँछ, सबै अब लिम्बूको भयो। फेजालाई चाहिँ खुकुरी भन्छ, खुकुरीलाई फेजा भन्छ, त्यो लिम्बूको भयो। मुन्दुमा त सबै आउँछ, भाला, तरवार, खोडा, तपाईँको यो जुन, घाम, हावा, बादल, आकाश सबै आउँछ। अनि सबै लिम्बूको भयो। मुन्दुमा आउने बित्तिकै कुम्भकर्ण लिम्बूको भयो, सगरमाथा लिम्बूको भयो, कञ्चनजङ्घा लिम्बूको भयो, अनि त्यो मुन्दुमा आउने बित्तिकै सबै लिम्बूको हुन्छ। यस्ता चाहिँ वाहियात कपोकल्पित भाष्य निर्माण गरेर राज्यलाई चाहिँ विकास गर्ने कुरोमा जुन एउटा निजी कम्पनीलाई लगानी गर्ने कुरामा डिस्टर्ब गरेर कसलाई फाइदा हुन्छ, कसलाई घाटा हुन्छ ल भन्नुहोस् त? हामीलाई घाटा हुन्छ होइन यस्तो कुरा गर्दाखेरि? सबै कुरो पढे लेखेको मान्छेहरू चाहिँ यो पाथीभरामा मुगलुङमा केबल कार बन्नु हुँदैन भनेर लागेको छ। अब यिनीहरूले पढेको अर्थ हुन्छ? सबै डिग्री गर्ने साथीहरू छन्, सबै पढे लेखेको साथी छ। त्यो महेन्द्र लाउती भन्ने त्यो उहाँ अमेरिकामा पढेर चाहिँ उहाँ आदिवासी जनजातिको सब्जेक्टबाट चाहिँ उसले पिएचडी गरेको, अनि उसले बुद्धि दिने यहाँ त्यही हो, लडाउने, लड्नुपर्छ, यो राज्यसँग लड्नुपर्छ। उसको पुस्ताले पनि उसको पछि गएर दसौँ पुस्ताले पनि लडिसक्दैन। यस्ता कुराहरू कुबुद्धि एउटा नकारात्मक सोचतिर लाने हो।